हेलो स्टुडेन्ट्स, आज हामी यो 12 क्लासको फोटो इलेक्ट्रिक इफेक्ट पढ्नलाई गइरहेछौँ। जो फोटो इलेक्ट्रिक इफेक्टबाट चाहिँ हामीलाई न्युमेरिकल, सर्ट क्वेसन र डेरिभेसन सबै सोध्ने गरिन्छ। र यो च्याप्टरबाट हामीलाई मेडिकल इन्जिनियरिङ इन्ट्रान्समा पनि धेरै नै क्वेसन्सहरू सोधिरहेको हुन्छ। त्यो सबै कुरालाई हामी डिस्कस गरौँला यो च्याप्टरमा। जस्तो के छ भने यो फोटो इलेक्ट्रिक इफेक्ट भन्ने कुरा फर्स्ट टाइम अल्बर्ट आइन्स्टाइनले दिएको हो। त यसमा चाहिँ के छ भने फोटो इलेक्ट्रिक इफेक्टमा यो फोटोन्सले गर्दा इलेक्ट्रोन्सहरू जो इमिट हुन्छ कुनै मेटलको सर्फेसबाट, त्यसलाई फोटो इलेक्ट्रिक इफेक्ट भन्छ। जो इमिटेड इलेक्ट्रोन्सलाई हामी ट्र्याप गरेर के गर्छौँ भने इलेक्ट्रिसिटीको लागि युज गर्छौँ, इलेक्ट्रिकल इनर्जीमा यसलाई युज गर्छौँ। त यसमा कुन तरिकाले यहाँ यो फोटो इलेक्ट्रिक इफेक्ट दिएको हो भन्ने कुरालाई हामी एकछिन डिस्कस गर्छौँ। यो डायग्राम जो बनाएको छ, यो डायग्राम चाहिँ यो हलवाक र यो लेनार्डले चाहिँ एक्सपेरिमेन्टल सेटअप दिएको हो। अल्बर्ट आइन्स्टाइनको यो थ्योरी जो थियो फोटो इलेक्ट्रिक इफेक्ट, त्यसको लागि चाहिँ यो एक्सपेरिमेन्टल सेटअप दिएको हो यो दुईवटा साइन्टिस्टले। यो पनि मेडिकल इन्ट्रान्स र इन्जिनियरिङ इन्ट्रान्सहरूमा धेरै नै सोधिरहेको हुन्छ। त यसमा चाहिँ कुरा के छ भने आइन्स्टाइनले जो फोटो इलेक्ट्रिक इफेक्ट दिएको छ, यो चाहिँ फर्स्ट टाइम म्याक्स प्ल्याङ्कले 1901मा क्वान्टम थ्योरी फर रेडिएसन चाहिँ दिएको थियो। जसमा चाहिँ यो क्वान्टम थ्योरी अफ रेडिएसनमा चाहिँ म्याक्स प्ल्याङ्कले के भनेको थियो भने कि जस्तो कुनै पनि रेडिएसन जो आउँछ सनबाट, त्यसमा इनर्जी हुन्छ, जो इनर्जी कन्टेनिङ पार्टिकल भनेको फोटोन हो। रेडिएसनले वेभको नेचर देखाउँछ र त्यो वेभमा चाहिँ एउटा पार्टिकल हुन्छ, जो पार्टिकलले चाहिँ इनर्जी कन्टेन गर्छ, त्यो पार्टिकललाई क्वान्टा भनेर भन्छ। त क्वान्टम थ्योरी अफ रेडिएसनमा उसले कसरी त्यो क्वान्टाको चाहिँ इनर्जी क्यालकुलेट गरेको छ भने यहाँ हेरौँ, quantum theory of radiation. यो क्वान्टम थ्योरी अफ रेडिएसन चाहिँ म्याक्स प्ल्याङ्कले दिएको हो फर्स्ट टाइम 1901मा। त यसमा चाहिँ उसले के भन्यो भने कि कुनै पनि रेडिएसन यसरी जान्छ भने यसमा चाहिँ अनेकौँ फोटोन्सहरू हुन्छ, जो फोटोन्सहरूलाई चाहिँ के भन्छ भने क्वान्टा भन्छ, सिङ्गल फोटोन्सलाई क्वान्टा भन्छ, जसको इनर्जी चाहिँ हामी E equal to HF गरेर निकाल्न सक्छौँ। यो E equal to HF यहाँ भन्ने that is E equal to HF, र यसलाई हामी यो एफलाई तोड्यो भने एचसी बाई ल्याम्डा पनि हुन्छ। त यो भनेको चाहिँ के हो भने क्वान्टम थ्योरी अफ रेडिएसनको लागि चाहिँ म्याक्स प्ल्याङ्कले दिएको फर्मुला हो। यो एच भनेको प्ल्याङ्क्स कन्सट्यान्ट हो, यो भनेको भेलोसिटी अफ लाइट हो, र यो एच भने ल्याम्डा भनेको के हो भने वेभलेन्थ अफ रेडिएसन हो, यो भनेको फ्रिक्वेन्सी अफ रेडिएसन हो। यहाँ चाहिँ हामी एच भनेको चाहिँ प्ल्याङ्क्स कन्सट्यान्ट भन्न सक्छौँ, प्ल्याङ्क्स कन्सट्यान्ट, जो प्ल्याङ्क्स कन्सट्यान्टको एउटा भ्यालु हुन्छ त्यो भनेको कति हो भने 6.62 into 10 to the power -34 joule second हो। यो सी भनेको भेलोसिटी अफ लाइट हो, भेलोसिटी अफ लाइट जसको भ्यालु चाहिँ 3 into 10 to the power 8 meter per second हुन्छ। र एफ भनेको चाहिँ फ्रिक्वेन्सी अफ रेडिएसन हो, यो चाहिँ फ्रिक्वेन्सी अफ रेडिएसन हो। र यो ल्याम्डा भनेको के हो, यो फ्रिक्वेन्सीको करेस्पोन्डिङ वेभलेन्थ हो। त यो चाहिँ क्वान्टम थ्योरी अफ रेडिएसन प्ल्याङ्क्सले 1901मा दिएको हो। यो कहिले कम्पिटिसन इक्जामहरूमा सोधिरहेको हुन्छ कहिले काहीँ। 1901मा चाहिँ प्ल्याङ्क्सले चाहिँ म्याक्स प्ल्याङ्कले यो क्वान्टम थ्योरी अफ रेडिएसन दिएको हो। जो क्वान्टम थ्योरी अफ रेडिएसनले के भनेको छ भने कुनै पनि रेडिएसनमा चाहिँ एउटा फोटोन हुन्छ, जो फोटोनले त्यो रेडिएसनको इनर्जी कन्टेन गर्छ र त्यो इनर्जी भनेको E equal to HF हुन्छ, जो एफ भनेको सी बाई ल्याम्डा हुन्छ, त्यसरी E equal to HC by lambda हुन्छ। र यो ल्याम्डाको भ्यालु भनेको 6.62 into 10 -34 joule second हुन्छ। यो भनेको भेलोसिटी अफ लाइट हो, यो भनेको फ्रिक्वेन्सी अफ रेडिएसन हो। यो फ्रिक्वेन्सीको करेस्पोन्डिङ वेभलेन्थ जो हुन्छ त्यो भनेको ल्याम्डा हो। त यसरी चाहिँ म्याक्स प्ल्याङ्कले चाहिँ आफ्नो थ्योरी दिएको थियो। त यो थ्योरीलाई चाहिँ पछि गएर चाहिँ उसले अझै कन्फर्म कसरी गर्यो भन्दाखेरि कम्पटन इफेक्ट छ, जो कम्पटन भन्ने साइन्टिस्टले 1923मा चाहिँ एउटा थ्योरी दियो। जो थ्योरीमा के भन्यो भने कि जस्तो मानौ एउटा मेटल स्ल्याब हो, यो मेटल स्ल्याबमा एक्सरेलाई के गर्यो भने फल गरायो र एक्सरे चाहिँ यहाँ फल भएर चाहिँ यहाँबाट रिफ्लेक्ट भयो। त्यसपछि यहाँ के देखियो भने पहिला जो यसमा इन्सिडेन्टभन्दा पहिले जो यहाँ एक्सरे इन्सिडेन्ट भएको थियो उसको वेभलेन्थ र यहाँबाट इमिट भएको वेभलेन्थ, इमिट भएको रेडिएसनको वेभलेन्थ हेर्दाखेरि यो वेभलेन्थभन्दा चाहिँ यो वेभलेन्थ के भयो भने यहाँ 1 मानौँ, यसलाई 2 मानौँ, यो वेभलेन्थ जो छ ल्याम्डा 2 त्यो पहिलेको भन्दा बढी देखियो। यानि कि इनर्जीसँग वेभलेन्थ के हुन्छ, इन्भर्सली प्रोपोर्सनल हुन्छ। बढी वेभलेन्थ भयो भने इनर्जी के हुन्छ भने कम हुन्छ। त्यसरी नै यो इनर्जी बढी थियो र यो इनर्जी कम देखियो र त्यहाँबाट उसले के कन्क्लुड गर्यो भने कि यहाँ जो यसमा यो रेडिएसन जो छ त्यो रेडिएसनले यो जो मेटल प्लेट छ यो मेटल प्लेटको जो पार्टिकल छ यसमा जस्तो एटम छ त्यो एटमसँग चाहिँ यसले कुनै न कुनै रिलेसन राख्छ, जो एटमसँग चाहिँ उसले आफ्नो इनर्जी के गर्छ भने सेयर गरिरहेछ। त रेडिएसन जो छ त्यो रेडिएसन भनेको त वेभ हो, त्यो वेभले चाहिँ वेभको क्यारेक्टर देखाउनु पर्ने हो। तर यहाँ चाहिँ यो वेभमा यो वेभ नेचर भएको जो रेडिएसन छ त्यसले यहाँको पार्टिकलसँग जो कुनै रिलेसन राखिरहेछ भने यहाँ कुनै न कुनै पार्टिकल हुनुपर्छ जो पार्टिकलले यहाँको पार्टिकलसँग रिलेसन राखिरहेछ। त यहाँबाट के प्रुभ भयो भने यहाँ कुनै न कुनै यो रेडिएसनमा कुनै पार्टिकल हुन्छ जो रेडिएसनले चाहिँ यहाँको पार्टिकलसँग चाहिँ रिलेसन राख्छ। यहाँबाट चाहिँ के यो क्वान्टम थ्योरी अफ रेडिएसनको लागि चाहिँ म्याक्स प्ल्याङ्क अझै कन्फर्म भयो कि वास्तवमा यो रेडिएसनमा के हुन्छ भने एउटा पार्टिकल हुन्छ जो पार्टिकलले के गरिरहेछ भने इनर्जी कन्टेन्ट गरिरहेछ, जो पार्टिकलको इनर्जी हामी यो रेडिएसनको फ्रिक्वेन्सीको हेल्पबाट चाहिँ क्यालकुलेट गर्न सक्छौँ भन्ने कुरा चाहिँ पछि गएर 1923मा चाहिँ यो कुराको कन्फर्मेसन गर्यो म्याक्स प्ल्याङ्कले कि डेफिनेटली यसमा चाहिँ यो रेडिएसन जो छ यो रेडिएसनमा कुनै न कुनै पार्टिकल हुन्छ। यानि कि यो फोटोन जो हुन्छ जसलाई चाहिँ हामी यो पार्टिकल भन्छौँ, रेडिएसनमा जो फोटोन हुन्छ जो फोटोनलाई चाहिँ हामी पार्टिकल भनेर भन्छौँ त्यो पार्टिकल चाहिँ के हुन्छ भने यति इनर्जी कन्टेन्ट गर्छ र रेडिएसनमा पार्टिकल नै हुन्छ। त्यो पार्टिकलको प्रोपर्टीको आधारमा चाहिँ आइन्स्टाइनले के गर्यो भने फोटो इलेक्ट्रिक इफेक्ट दियो। त्यो फोटो इलेक्ट्रिक इफेक्टमा उसले के भन्यो भने आइन्स्टाइनले के भन्यो भने जस्तो मानौँ कुनै एउटा मेटल प्लेट छ, त्यो मेटल प्लेटमा चाहिँ यो रेडिएसनलाई इन्सिडेन्ट गर्यो भने त मेटल प्लेटमा चाहिँ जो एटम हुन्छ त्यो एटममा इलेक्ट्रोन भन्ने पार्टिकल हुन्छ, इलेक्ट्रोन पनि एउटा पार्टिकल हो। त्यो पार्टिकलसँग चाहिँ त्यो पार्टिकल जुन पोजिसनमा रहन्छ त्यो पार्टिकललाई इन्सिडेन्स अफ रेडिएसनको हेल्पबाट चाहिँ यसलाई चाहिँ आफ्नो प्लेसबाट नै डिस्प्लेस गर्न सकिन्छ। जुन फेजमा इलेक्ट्रोन रहन्छ त्यो फेजबाट उसलाई के गर्न सकिन्छ भने डिस्प्लेस गर्न सकिन्छ due to the incidence of radiation containing photons. त उसले के भन्यो भने जस्तो मानौ एउटा चाहिँ यो एउटा मेटल स्ल्याब हो, यो मेटल स्ल्याबमा के भयो भने यो रेडिएसनलाई फल गरायो। आइन्स्टाइनले यो मेटल सर्फेसमा चाहिँ फल गरायो रेडिएसनलाई यसरी। यहाँबाट के देखियो भने यो इलेक्ट्रोन्सहरू यहाँबाट यसरी इमिट भइरहेछ, यसरी इमिट भइरहेछ। यो त रेडिएसन हो, यो के हो? इलेक्ट्रोन्स हो। जो इलेक्ट्रोन्सलाई के भन्छ? यो इलेक्ट्रोन्सलाई फोटो इलेक्ट्रोन्स भन्छ, फोटो इलेक्ट्रोन्स। यस्तो इफेक्ट देखियो। त यसलाई चाहिँ यसमा चाहिँ उसले के भन्यो भने यो रेडिएसन जो फोटोनले गर्दा केही इनर्जी कन्टेन्ट गरिरहेको हुन्छ त्यसले यहाँ भएको एटममा भएको इलेक्ट्रोनलाई इनर्जी दिन्छ र त्यो इनर्जी लिएर इलेक्ट्रोन के हुन्छ भने आफ्नो फेजबाट डिस्प्लेस हुन्छ र आफ्नो चाहिँ एटमको जो इनर्जी लेभल हुन्छ त्यो इनर्जी लेभलबाट इमिट आउट हुन्छ र त्यो इलेक्ट्रोनलाई हामी के गर्छौँ भने ट्र्याप गरेर इलेक्ट्रिसिटीको लागि चाहिँ युज गर्छौँ। त्यो कसरी दिएको हो त्यसमा उसले म्याथमेटिकल क्यालकुलेसन दिएको छ, त्यसलाई हामी चाहिँ डेरिभेसनमा हामी प्रुफ गरौँला। त्यसपछि त्योभन्दा पहिले हामी के गरौँ भने यो हलबर्ग एन्ड लेनार्डले जो एक्सपेरिमेन्टल सेटअप दियो त्यसमा चाहिँ उसले के भनेको छ भने कि यो रेडिएसनहरू जो यो इलेक्ट्रोडमा फल हुन्छ त्यो रेडिएसनले गर्दा जो इलेक्ट्रोन्सहरू इमिट हुन्छ त्यो इलेक्ट्रोन्सहरू इमिट हुने प्रोसेस जो छ त्यो के केमा डिपेन्डेन्ट हुन्छ, के केमा इन्डिपेन्डेन्ट हुन्छ। जस्तो यो रेडिएसनमा के छ भने यो रेडिएसन जो छ त्यसको फ्रिक्वेन्सी हुन्छ, इन्टेन्सिटी हुन्छ, वेभलेन्थ हुन्छ। त हामी यो फ्रिक्वेन्सी र इन्टेन्सिटीलाई चाहिँ हामी यहाँ यो इमिसन अफ इलेक्ट्रोन्ससँग चाहिँ हामी रिलेट गर्छौँ। यसको फ्रिक्वेन्सी र इन्टेन्सिटी अफ रेडिएसन कसरी यो फोटो इलेक्ट्रिक इफेक्टलाई इफेक्ट गरिरहेछ यो कुरालाई हामी एकछिन स्टडी गर्छौँ। र यहाँ जो पोटेन्सियल अफ ब्याट्री प्रोभाइड गरेको छौँ हामी यो दुईवटा इलेक्ट्रोडको बिचमा, त्यसले पनि के रिलेसन राख्छ यसलाई हामी एकछिन एउटा ग्राफमा हेरौँ। यहाँ चाहिँ हामीले यो कुरा फोटो इलेक्ट्रिक इमिसन यो जो मेटल प्लेट छ त्यो मेटल प्लेटमा चाहिँ रेडिएसन इन्सिडेन्ट भएर चाहिँ इलेक्ट्रोन्सलाई निकालिरहेछ। यो इलेक्ट्रोन्सहरू जो यहाँबाट इमिट आउट हुन्छ त्यही प्रोसेसलाई फोटो इलेक्ट्रिक इफेक्ट हुन्छ भन्छ। त्यो कुरा अहिले हामी बुझ्ने।
यो कुरालाई अहिले हामी Einstein photo electric equation solve गर्दाखेरि अझै हामी डिस्कस गर्छौँ। त यहाँ के छ भने कि फर्स्टमा हामी इन्टेन्सिटीलाई हेरौँ कि इन्टेन्सिटी जो छ, intensity of electrons, sorry intensity of radiation, त्यो इमिसन अफ इलेक्ट्रोन्समा कस्तो एफेक्ट गरिरहेछ। त्योभन्दा पहिले हामीले एउटा कुरा के बुझ्नुपर्छ भने वास्तवमा यो इन्टेन्सिटी अफ रेडिएसन के हुन्छ। त यहाँ हेरौँ, जस्तो मानौँ कि यो भनेको चाहिँ इन्टेन्सिटी हो एक्स एक्सिसमा, यो भनेको वाइ एक्सिसमा। के गरौँ भने फोटो इलेक्ट्रिक इफेक्टलाई यहाँ राखौँ वाइ एक्सिसमा। यो भनेको चाहिँ करेन्ट मानौँ, यो भनेको करेन्ट भयो जसलाई चाहिँ हामी के भनौँ, फोटो इलेक्ट्रिक करेन्ट भनौँ। यो भनेको के भयो भने हाम्रो photo electric current and intensity, यसलाई हामी इन्टेन्सिटी भनौँ। इन्टेन्सिटी त इन्टेन्सिटी भनेको के हो भने यो चाहिँ सिम्पल कुरा छ। इन्टेन्सिटी अफ रेडिएसन भनेको यो rate of energy per unit area हो। कुनै पनि एरियामा इनर्जी पर सेकेन्डमा कति फल भइरहेछ त्यसलाई हामी के भन्छौँ भने इन्टेन्सिटी अफ रेडिएसन भन्छौँ। जस्तो इनर्जी, रेट अफ इनर्जी जो छ, रेट अफ इनर्जीलाई हामी के भन्छौँ भने पावर पनि भन्छौँ, power of radiation per unit area यस्तो हो। यसमा चाहिँ यसको रेसियो चाहिँ हामी के गर्यौँ भने यसको रेसियो जो rate of energy falling per unit area जो छ यसको रेसियोलाई हामी बढाउँदै गयौँ भने इन्टेन्सिटी पनि बढ्दै जान्छ। यानि कि इन्टेन्सिटीमा के हुन्छ भने जति हामी इन्टेन्सिटीलाई बढाउँदै जान्छौँ number of photo electrons जो हुन्छ त्यो बढ्दै जान्छ। यानि कि फोटो इलेक्ट्रिक इफेक्ट जो हुन्छ, फोटो इलेक्ट्रिक करेन्ट जो हुन्छ त्यो बढ्दै गइरहेको हुन्छ। यानि कि यसमा चाहिँ हामी के भन्छौँ भने इन्टेन्सिटीमा जस्तो मानव एकछिनको लागि यो चाहिँ हाम्रो के छ सर्टेन यो एरिया छ, यो एरियामा केही अहिले चाहिँ energy rate of energy fall भइरहेछ। यो रेट अफ इनर्जी फलिङलाई चाहिँ हामी अहिले बढाइदियौँ भने पहिले मानौँ यहाँबाट चाहिँ मानौँ 100 नम्बर अफ इलेक्ट्रोन्स निस्किरहेछ भने अब यसको एरियालाई हामी डबल गरिदियौँ र रेट अफ इनर्जी फलिङ पनि डबल गरिदियौँ भने यहाँ के हुन्छ, योभन्दा डबल इनर्जी इन्सिडेन्ट हुन्छ। त नम्बर अफ इलेक्ट्रोन्स के हुन्छ, increase in intensity, number of electrons emitting from the surface area जो हुन्छ त्यो इन्क्रिज हुन्छ है। त त्यसैले हामी के भन्छौँ भने इन्टेन्सिटी अफ रेडिएसन भनेको power of radiation falling per unit area भन्छौँ। यो कुरा चाहिँ इम्पोर्टेन्ट कुरा छ। जस्तो मानौँ यही एरिया, यही जो इलेक्ट्रोड छ यो इलेक्ट्रोडलाई हामी के गरिदिन्छौँ भने डबल गरिदिन्छौँ र यो विन्डो जो छ, जो विन्डोबाट रेडिएसन फल भइरहेछ यहाँ पर सेकेन्डमा त्यसलाई पनि इन्क्रिज गरिदियो भने त number of electrons definitely increase हुन्छ। त्यसैलाई के भन्छ, इन्टेन्सिटी भन्छ। त्यो इन्टेन्सिटी के हुन्छ, number of electrons emitting from the surface area के हुन्छ, डिपेन्डेन्ट हुन्छ है। यहाँ हेर्दाखेरि के हुन्छ भने जति हामी इन्टेन्सिटी बढाउँदै जान्छौँ फोटो इलेक्ट्रिक करेन्ट बढ्दै जान्छ। जस्तो मानौँ यहाँ चाहिँ हाम्रो इन्टेन्सिटी यहाँबाट बढाएर हामी यहाँ लग्यौँ भने यो फोटो इलेक्ट्रिक करेन्ट यहाँ आउँछ, इन्टेन्सिटी यहाँ बढायो भने यहाँ बढ्न आउँछ। त्यसरी नै यो के हुन्छ भने यसलाई हामी यहाँ यसरी हेर्छौँ भने यो स्ट्रेट लाइन हुन्छ यस्तो, यानि कि यो जति जति हामी इन्टेन्सिटी बढाउँदै जान्छौँ फोटो इलेक्ट्रिक करेन्ट के हुन्छ, बढ्दै जान्छ। यानि कि इन्टेन्सिटी अफ रेडिएसन जो छ, जो यहाँ चाहिँ इलेक्ट्रोडमा फल हुन्छ त्यो चाहिँ फोटो इलेक्ट्रिक करेन्टसँग के हुन्छ, डाइरेक्टली प्रोपोर्सनल हुन्छ। That is यो फोटो इलेक्ट्रिक करेन्ट जो हुन्छ त्यो चाहिँ यसलाई हामी यस्तो भनौँ, यसलाई चाहिँ हामी स्मल I भनौँ। यो फोटो इलेक्ट्रिक करेन्ट जो हुन्छ, photo electric current directly proportional to intensity of radiation हुन्छ। यो कुरा धेरै इम्पोर्टेन्ट कुरा हो, यो धेरै इम्पोर्टेन्ट हो है। त्यसपछि चाहिँ हामी के गर्छौँ भने यो फोटो इलेक्ट्रिक करेन्टलाई जो छ हामी यो पोटेन्सियल अफ सेलमा चाहिँ स्टडी गर्छौँ कि यो पोटेन्सियल अफ सेल जो छ त्यसमा यो फोटो इलेक्ट्रिक करेन्टमा के इफेक्ट गर्छ। अर्को कुरा के छ भने फ्रिक्वेन्सी पनि छ, यो फ्रिक्वेन्सीलाई पनि स्टडी गर्छौँ हामी अहिले एकछिनमा। हेरौँ, यो एक्स एक्सिसमा हामीले के राख्यौँ भने यो एक्स एक्सिसमा हामी पोटेन्सियललाई राख्यौँ, पोटेन्सियल र यो फोटो इलेक्ट्रिक करेन्ट। यहाँ हामी के बुझौँ भने कि जसरी यो रेडिएसन यहाँ इन्सिडेन्ट हुन्छ, यो इलेक्ट्रोनहरू यहाँबाट इमिट हुन्छ। जस्तो मानौँ यहाँ चाहिँ हाम्रो स्विच जो छ त्यसलाई पनि अफ गरिराखौँ मैले, र यो एक्सपेरिमेन्टल सेटअप जो छ यो दुईवटा साइन्टिस्टले दिएको छ।
यो कुरामा चाहिँ हामी के गरौँ भने यो रेडिएसन जो छ, रेडिएसन यहाँबाट फल भयो भने यहाँबाट फोटो इलेक्ट्रिक इमिसन हुन्छ, यानि कि फोटो इलेक्ट्रोन्सहरू यहाँबाट इमिट हुन्छ भने कि यो इलेक्ट्रोन के हुन्छ यहाँ रिच गर्न सक्छ भन्दाखेरि यो इलेक्ट्रोन्सहरू जति जति यहाँ रिच, यहाँ काइनेटिक एनर्जी लिएर चाहिँ यहाँबाट जब इमिट हुन्छ, यो जति यताबाट मुभ गर्छ त्यतिकै यतातिर के हुन्छ भने अपोजिट चार्ज एक्जिस्ट हुन्छ है। जस्तो यो इलेक्ट्रोन जो यो रेडिएसनले गर्दा यहाँबाट इमिट हुन्छ, त्यो इमिट हुँदाखेरि के हुन्छ भने केही काइनेटिक एनर्जी लिएर इमिट हुन्छ। त्यो काइनेटिक एनर्जीले गर्दा के हुन्छ भने यो मुभ गर्छ यतातिर, यतातिर मुभ गर्यो भने जति नजिक जान्छ यहाँ पोजिटिभ चार्ज एपियर हुन्छ due to induction of charge, जो हामी 11 क्लासमा इलेक्ट्रोस्ट्याटमा पढाएका छौँ कि कुनै पनि अनचार्ज बडीको नजिकमा हामी चार्ज बडीलाई लग्यौँ भने यो चार्ज, यो बडीमा जुन चार्ज एपियर भएको छ त्यसको अपोजिट चार्ज के हुन्छ भने यो वालमा एपियर हुन्छ, त्यसलाई हामी इन्डक्सन अफ चार्ज भन्छौँ। त त्यसै गरी नै के हुन्छ भने यहाँ पोजिटिभ चार्ज एपियर हुन्छ, जसले गर्दा इलेक्ट्रोन यहाँ हामी चाहिँ यो पोटेन्सियल एप्लाई नगरे पनि इलेक्ट्रोनहरू के हुन्छ भने केही केही इलेक्ट्रोनहरू यहाँ रिच गर्छ। सबैको सबै इलेक्ट्रोनहरू रिच गर्न सक्दैन भने पनि यहाँ केही न केही इलेक्ट्रोनहरू रिच गर्छ, जोसँग म्याक्सिमम काइनेटिक एनर्जी हुन्छ, जसले म्याक्सिमम वर्क गर्न सक्छ in order to reach at the electrode A, त्यति सबै रिच गर्छ यहाँ। त यहाँ रिच गरेपछि यो मिली एम्पियरले के गर्छ भने करेन्टको भ्यालु सो गर्छ, यानि कि यो दुइटाको बिचमा के हुन्छ आफै पोटेन्सियल डेभलप हुन्छ। यो स्विच चाहिँ यो पोटेन्सियल जो हामी यो दुइटाको बिचमा एप्लाई गरिरहेको छ त्यसलाई स्विच अफ गरे पनि यहाँ के हुन्छ इलेक्ट्रोन यहाँदेखि यहाँसम्म रिच गर्छ भने यसलाई चाहिँ हामी यसरी स्टडी गऱ्यौँ भने यहाँ चाहिँ अब एकछिनपछि के गर्ने भने हामी यसलाई स्विच अन गरिदिने। स्विच अन गरिदिएपछि के हुन्छ भने यहाँ सर्टेन पोटेन्सियल यहाँ एप्लाई गर्छौँ हामी, यो ब्याट्रीको सर्टेन पोटेन्सियल एप्लाई गर्छौँ, जसले गर्दा काइनेटिक एनर्जी प्रोभाइड हुन्छ इमिटेड इलेक्ट्रोनलाई, र यहाँ पोजिटिभ पोटेन्सियल यहाँ नेगेटिभ पोटेन्सियल भयो भने इलेक्ट्रोनहरूको काइनेटिक एनर्जी बढ्न जान्छ र यो मिली एम्पियरको करेन्टले, यो मिली एम्पियरले पनि आफ्नो रिडिङ सो गर्छ। यो सो चाहिँ के हुन्छ भने पहिलाको भन्दा बढी सो गर्छ, किनभने काइनेटिक एनर्जी अफ इलेक्ट्रोन बढ्न जान्छ, इलेक्ट्रोनको भेलोसिटी बढ्न जान्छ, जसले गर्दा इलेक्ट्रोनहरू चाहिँ यहाँ चाहिँ फास्टली रिच गरिरहेको हुन्छ, करेन्टको भ्यालु पनि बढ्न जान्छ यहाँ। त यो कुरालाई चाहिँ हामी यहाँ स्टडी गऱ्यौँ भने यहाँ चाहिँ जसरी यो पोइन्टदेखि चाहिँ हामी पोटेन्सियल इन्क्रिज गर्दै गयो भने पोटेन्सियल पनि हाम्रो के हुन्छ भन्दाखेरि जस्तो मानौँ यहाँबाट इन्क्रिज भयो, यहाँ आयो, फेरि यहाँ आयो, फेरि यहाँ आयो, यसरी के हुन्छ भने यो पोइन्टबाट इन्क्रिज हुँदै जान्छ र एउटा पोइन्टमा गएर के हुन्छ भने यो करेन्ट कन्स्ट्यान्ट हुन्छ। जो कन्स्ट्यान्ट करेन्टलाई हामी के भन्छौँ भने स्याचुरेटेड करेन्ट भन्छौँ। र एकछिनपछि हामी के गर्छौँ भने यसको पोलारिटीलाई हामी यसको जो यो बिच दुईवटा बिचमा जो हामी यसले गर्दा पोटेन्सियल एप्लाई गरिरहेको छौँ त्यो पोटेन्सियललाई हामी के गर्छौँ भने रिड्युस गर्छौँ। रिड्युस गर्दै गयो भने यो के हुन्छ भने रिड्युस गर्दै गर्दै जिरोमा ल्यायौँ भने यो मिली एम्पियरले के देखाउँछ, करेन्टको भ्यालु जिरो देखाउँछ। यसलाई चाहिँ हामी रिड्युस गर्दै गर्दै ल्यायौँ, यो पोटेन्सियल अफ सेल जो छ त्यसलाई हामी रिड्युस गर्दै आयौँ भने यो मिली एम्पियरले करेन्टको भ्यालु चाहिँ डिक्रिज हुँदै जान्छ, डिक्रिज हुँदै जान्छ। त अघि मैले भनेको थिएँ यो स्विच अफ गर्यो भने पनि करेन्ट सो गर्छ भने जिरो पोटेन्सियलमा पनि के हुन्छ भने यहाँको इलेक्ट्रोनहरू रिच गरिरहेको हुन्छ। तर यो इलेक्ट्रोनलाई यहाँ रिच हुन नदिनको लागि हामी यसमा नेगेटिभ पोटेन्सियल एप्लाई गर्यो भने यसमा जति पोटेन्सियल छ, जस्तो मानौँ यहाँ पोटेन्सियल जिरो छ भने पनि के हुन्छ भने केही न केही करेन्टको भ्यालु आइरहेको हुन्छ। तर यसलाई यहाँबाट हामी नेगेटिभ एक्सिसमा लग्यौँ भने नेगेटिभ एक्सिसमा चाहिँ यसलाई चाहिँ घटाउँदै घटाउँदै हामी नेगेटिभ एक्सिसमा लग्यौँ भने यो एउटा यस्तो कन्डिसन आउँछ जो कन्डिसनमा के हुन्छ भने यो मिली एम्पियरले चाहिँ करेन्टको भ्यालु जिरो देखाइदिन्छ नेगेटिभ पोटेन्सियलमा, जो पोटेन्सियललाई हामी के भन्छौँ स्टपिङ पोटेन्सियल भन्छौँ। त्यो स्टपिङ पोटेन्सियल भनेको के हुन्छ भने यति नेगेटिभ पोटेन्सियल जो नेगेटिभ पोटेन्सियलमा चाहिँ यहाँ इलेक्ट्रोन रिच गर्नलाई छोडिदिन्छ र जति बेला चाहिँ यो मिली एम्पियरले करेन्टको भ्यालु जिरो देखाउँछ त्यो इन्स्टेन्टलाई हामी के भन्छौँ भने स्टपिङ पोटेन्सियल भन्छौँ। त यति बेला जो इलेक्ट्रोनहरू यहाँ रिच गर्नलाई खोजिरहेको हुन्छ र यहाँ नेगेटिभ पोटेन्सियल एप्लाई गरिरहेको हुन्छ जसले इलेक्ट्रोनलाई यहाँ रिच गर्न दिँदैन त्यो पोटेन्सियललाई हामी स्टपिङ पोटेन्सियल भन्छौँ। त त्यति बेला के हुन्छ भने इलेक्ट्रोनले गर्ने भनेको म्याक्सिमम वर्क डन हो, म्याक्सिमम काइनेटिक एनर्जी भएको इलेक्ट्रोनले म्याक्सिमम वर्क डन गर्छ, तर यसको वर्क डनलाई यो वर्क डनले के गर्छ भने अपोज गरिदिन्छ। यसले के गरिदिन्छ इलेक्ट्रोनमा वर्क गरिदिन्छ, जसले गर्दा के हुन्छ भने काइनेटिक एनर्जी जो हुन्छ therefore kinetic energy of electron जो हुन्छ त्यो भनेको चाहिँ वर्क डन अफ यो सेलसँग चाहिँ इक्वल हुन्छ। त यही कन्सेप्टबाट के हुन्छ भने यही कन्सेप्टबाट के हुन्छ kinetic energy equal to EV naught हुन्छ, किनभने वर्क डन इक्वल टु के हुन्छ इभी नट हुन्छ, हामी अगाडि क्लासमा पढाएको थियौँ। त यहाँ के हुन्छ भने यो काइनेटिक एनर्जी भनेको के हुन्छ 1/2 mv square हुन्छ, यो भनेको इभी नट हुन्छ।
Bluetooth mode.
अब यो इबी नटमा यो भी इक्वल टु के हुन्छ भने यो म्याक्सिमम भ्यालोसिटी हुन्छ। यो म्याक्सिमम भ्यालोसिटी भनेको कस्तो हुन्छ भने root under EB naught by 2 EB naught by m हुन्छ। यो फर्मुला चाहिँ हामीलाई पुरै मोडर्न फिजिक्समा युज हुन्छ, पछि गएर इलेक्ट्रिसिटीमा पनि युज हुन्छ है। यो भनेको यो भी नट भनेको स्टपिङ पोटेन्सियल हो, यो भनेको के हो भने चार्ज अफ इलेक्ट्रोन्स हो, यो मास अफ इलेक्ट्रोन्स हो, यो भनेको म्याक्सिमम भेलोसिटी हो। यसरी के हुन्छ भने यो पोटेन्सियल जो हुन्छ यो इलेक्ट्रिक करेन्टमा डिपेन्डेन्ट हुन्छ। अब यसमा चाहिँ हामीले यो स्टपिङ पोटेन्सियललाई चाहिँ हामीले डिफाइन गर्नलाई पनि कहिलेकाहीँ सोधिरहेको हुन्छ। त्यसमा हामी कसरी डिफाइन गर्ने भन्दाखेरि कि the negative potential at which the photo electrons can not reach to the electrodes is the stopping potential. त्यसमा चाहिँ नेगेटिभ पोटेन्सियल भन्ने कि negative potential at which the emitted photoelectrons cannot reach to the electrode is the stopping potential. त यो स्टपिङ पोटेन्सियलमा हामी के गर्छौँ भने कि जस्तो मानौँ यति बेलाको इन्टेन्सिटीलाई के भनौँ भने हामी I1 मानौँ। यति बेलाको रेडिएसन जो आइरहेको हुन्छ त्यो रेडिएसनको इन्टेन्सिटीलाई हामी I1 मानौँ। फेरि इन्टेन्सिटी अफ रेडिएसनलाई हामी बढाएर चाहिँ यसमा चाहिँ राख्यौँ भने अलिकति चाहिँ इन्टेन्सिटी अफ रेडिएसन बढायो भने त डेफिनेटली फोटो इलेक्ट्रिक करेन्ट बढ्नलाई जान्छ। फोटो इलेक्ट्रिक करेन्ट बढ्न गयो भने एकछिन बढ्छ र फेरि एउटा पोइन्टमा गएर के हुन्छ, कन्स्ट्यान्ट हुन्छ। जति बेलाको चाहिँ हामी के गरौँ भने यो इन्टेन्सिटीलाई I2 मानौँ र यो I2लाई के गरौँ भने I1 भन्दा ग्रेटर मानौँ भने यो स्टपिङ पोटेन्सियल जो हुन्छ फेरि त्यही पोइन्टमा आउँछ, त्यही पोइन्टमा आएर स्टपिङ पोटेन्सियल आउँछ। यानि कि इन्टेन्सिटी अफ रेडिएसन बढायो भने फोटो इलेक्ट्रिक करेन्ट बढ्छ, तर स्टपिङ पोटेन्सियल के हुन्छ, त्यही हुन्छ। किनभने जुनसुकै इलेक्ट्रोन यहाँ आयो भने म्याक्सिमम वर्क गरेर यहाँ आयो भने यानि कि म्याक्सिमम काइनेटिक इनर्जी कन्टेनिङ इलेक्ट्रोनहरू यहाँसम्म आयो भने यो पोटेन्सियल अफ त्यत्तिकै पोटेन्सियल अफ सेलले यसलाई के गर्छ, यहाँ पुग्नबाट रोकिदिन्छ। यानि कि इलेक्ट्रोनलाई यहाँ पुग्नलाई रोकिदियो भने यसको काइनेटिक इनर्जीलाई यसले जो वर्क गर्छ, यो इलेक्ट्रोड जो छ यसमा आएको इलेक्ट्रोन्स जसमा म्याक्सिमम काइनेटिक इनर्जी हुन्छ त्यसलाई यसले के गर्छ, आफूले वर्क गरेर यसलाई रोकिदिन्छ। यानि कि यो काइनेटिक इनर्जी इक्वल टु के हुन्छ, इबी नट हुन्छ, जसमा चाहिँ म्याक्सिमम काइनेटिक इनर्जी हुन्छ इलेक्ट्रोन्सको है। त यो कुरा छ कि फोटो इलेक्ट्रिक करेन्ट जो छ त्यो चाहिँ इन्टेन्सिटीमा डिपेन्डेन्ट हुन्छ, किनभने यहाँ के भइरहेछ, I1बाट I2सम्म बढायो भने फोटो इलेक्ट्रिक करेन्ट के भइरहेछ, बढिरहेछ, तर स्टपिङ पोटेन्सियल के छ, सेम छ। त्यसैले यो जो इन्टेन्सिटी छ, इन्टेन्सिटी स्टपिङ पोटेन्सियलमा के हुन्छ, इन्डिपेन्डेन्ट हुन्छ, तर इन्टेन्सिटी फोटो इलेक्ट्रिक करेन्टमा के हुन्छ, डिपेन्डेन्ट हुन्छ। धेरै इम्पोर्टेन्ट पोइन्ट हो यो कुरालाई चाहिँ यहाँ राम्ररी क्याचअप गर्ने कि इलेक्ट्रोन्स जो फोटो इलेक्ट्रोन्सहरू जो इमिट हुन्छ त्यो इन्टेन्सिटीमा के हुन्छ, डिपेन्डेन्ट हुन्छ, तर पोटेन्सियलमा के हुन्छ, इन्डिपेन्डेन्ट हुन्छ। ओके, त्यसपछि चाहिँ हामी अर्को कुरा के पढ्ने भने फ्रिक्वेन्सीमा के हुन्छ, फ्रिक्वेन्सीमा यो चाहिँ के हुन्छ, फ्रिक्वेन्सीमा हेर्ने हो भने के छ भने यहाँ यो ग्राफ यस्तो आउँछ। जस्तो मानौ यो फ्रिक्वेन्सीको ठाउँमा हामी इन्टेन्सिटीलाई राखौँ, यो भनेको चाहिँ इन्टेन्सिटी म्यु वान र यो म्यु टू भयो। अब त्यसो भए यसलाई न्यु भन्छ है, यसलाई न्यु भन्छ। त्यो न्यु वानमा के छ भने यो स्टपिङ पोटेन्सियल 1 छ, जति बेला इन्टेन्सिटी यो छ त्यति बेला स्टपिङ पोटेन्सियल यो हुन्छ। तर जब इन्टेन्सिटीलाई सरी फ्रिक्वेन्सीलाई बढायो भने यो फ्रिक्वेन्सीले गर्दा के हुन्छ भने यो रेडिएसनको फ्रिक्वेन्सी बढायो भने यो काइनेटिक इनर्जी के हुन्छ भने इलेक्ट्रोनको बढ्न जान्छ है। नोटेड पोइन्ट हो यो कि यो रेडिएसनको फ्रिक्वेन्सीलाई बढायो भने यहाँबाट इमिटेड फोटो इलेक्ट्रोन जो छ त्यसको काइनेटिक इनर्जी बढ्न जान्छ। काइनेटिक इनर्जी बढ्न गयो भने त अब यो काइनेटिक इनर्जी बढ्न गयो भने त उसले पनि वर्क के गर्नुपर्छ, बढाउनुपर्छ, यानि कि यहाँको नेगेटिभ पोटेन्सियल जो छ त्यसलाई बढाउनुपर्छ। त्यसले गर्दा चाहिँ के हुन्छ भने मात्रै यो इन्क्रिज काइनेटिक इनर्जीलाई यो इन्क्रिज वर्क डनले चाहिँ इलेक्ट्रोनलाई रोक्न सक्छ। त्यसरी यो के हुन्छ भने यो चाहिँ स्टपिङ पोटेन्सियल अलिक बढेर आउँछ, जो भनेको भी not two हुन्छ। यसरी फोटो इलेक्ट्रिक इफेक्टमाथि चाहिँ यो फ्रिक्वेन्सी स्टपिङ पोटेन्सियलमाथि डिपेन्डेन्ट हुन्छ। That is यो स्टपिङ पोटेन्सियल जो छ त्यो डाइरेक्टली प्रोपोर्सनल टु के हुन्छ भने फ्रिक्वेन्सी हुन्छ। यो कुरा पनि धेरै इम्पोर्टेन्ट कुरा हो, यो कुरा पनि नोट गरेर राख्ने कि स्टपिङ पोटेन्सियल फ्रिक्वेन्सी अफ रेडिएसनमा डिपेन्डेन्ट हुन्छ, यो चाहिँ इन्टेन्सिटी इलेक्ट्रिक करेन्टमाथि डिपेन्डेन्ट हुन्छ। तर यो अघि जो हामी इन्टेन्सिटीलाई हेऱ्यौँ, जो इन्टेन्सिटी अफ रेडिएसन स्टपिङ पोटेन्सियलमा के हुन्छ, इन्डिपेन्डेन्ट हुन्छ। फोटो इलेक्ट्रिक करेन्ट जो छ त्यो इन्टेन्सिटीमा डिपेन्डेन्ट हुन्छ, तर इन्टेन्सिटीमा स्टपिङ पोटेन्सियल इन्डिपेन्डेन्ट हुन्छ। धेरै इम्पोर्टेन्ट पोइन्ट हो, यो कुरालाई नोट गरेर राख्ने। ओके, त यसरी के छ भने, आइन्स्टाइनले आफ्नो फोटो इलेक्ट्रिक इफेक्टमा चाहिँ, आइन्स्टाइनको फोटो इलेक्ट्रिक इफेक्ट जो छ त्यसमा चाहिँ यो दुईटा साइन्टिस्टले के गर्यो भने यसरी यो फ्याक्टरहरू जो छ, जस्तो इन्टेन्सिटी छ, फ्रिक्वेन्सी छ, पोटेन्सियल छ, हैन, यो कुराहरूले यसरी चाहिँ इफेक्ट गर्छ। यो कुराहरू एकदमै इम्पोर्टेन्ट कुरा हो। यो इन्ट्रान्स एक्जामिनेसनहरूमा धेरै नै सोध्ने गरिन्छ, यो कन्सेप्चुअल क्वेसनमा पनि धेरै नै सोध्ने गरिन्छ कि अघि जो हामीले यो 1/2 यो kinetic energy 1/2 MV square equal to जो छ यो इभी नट कसरी हुन्छ भन्ने कुरा पनि एकदमै इम्पोर्टेन्ट छ। यो कुराहरूलाई नोट गरेर राख्ने। यो स्टपिङ पोटेन्सियल चाहिँ फ्रिक्वेन्सीमाथि डिपेन्डेन्ट हुन्छ, तर स्टपिङ पोटेन्सियल के हुन्छ, इन्टेन्सिटीमाथि यो नोट पोइन्ट दिएर लेख्ने कि stopping potential is independent on intensity of radiation, intensity of radiation। यो कुरा छ है, यो कुरा छ। यो एकदमै इम्पोर्टेन्ट पोइन्ट हो, किनभने पुरै मोडर्न फिजिक्समा, करेन्ट इलेक्ट्रिसिटीमा पनि यो पोइन्ट हामीलाई काम लाग्छ। भेलोसिटी निकाल्नको लागि या स्टपिङ पोटेन्सियल निकाल्नको लागि, न्युमेरिकल्स गर्नको लागि यो कुराहरू लाग्छ। योहरू चाहिँ के छ भने हामीलाई कम्पिटिसन इक्जामहरूमा सोध्छ कि स्टपिङ पोटेन्सियल जो छ यो स्टपिङ पोटेन्सियल फ्रिक्वेन्सीमा डिपेन्डेन्ट हुन्छ कि हुँदैन भन्ने कुरा सोध्नलाई। अनि त यो कुराहरू के छ भने इम्पोर्टेन्ट कुरा हो, फोटो इलेक्ट्रिक इफेक्टमा चाहिने कुरा हो हामीलाई। त यो कुराहरू चाहिँ हामी याद राखौँ। अब अर्को क्लासमा हामी के गर्छौँ भने डाइरेक्टै हामी डेरिभेसन स्टार्ट गर्छौँ। त यति कुरा चाहिँ राम्ररी कन्ट्रोल गर्नु। Okay, thank you.